विद्यार्थीलाई सबैभन्दा पहिला फोकस गराउने भनेको मिनिङ हो। जसोले जतिसुकै मोडल क्वेसनहरू पढाए पनि आखिरमा जुन व्यक्तिले पढ्नुपर्ने हो त्यो व्यक्तिले मिनिङ जानेको छैन भने त्यो काम छैन भने कोरियन भाषामा पनि त्यस्ता शब्दहरू भेट्ने कारणले गर्दाखेरि ती शब्दहरू चाहिँ कुन कुन ठाउँमा कुन कुन तरिकाले प्रयोग।
अब अहिलेको नयाँ आएको प्याटर्न पनि 40वटा क्वेसनहरू निर्धारण गरिएको छ र त्यो मध्ये चाहिँ 20वटा चाहिँ रिडिङलाई छुट भनेको छ र 20वटा चाहिँ लिसनिङ छ। अन्त रिडिङको कुरा छ, रिडिङको कुरामा पनि अहिले आएको नयाँ प्याटर्नलाई अब नेपालमा त ठ्याक्कै कुन प्याटर्न भन्ने कुरो त यहाँ आइसकेको छैन, तर जब थाइल्यान्डमा भियतनाममा भएको एक्जामहरूलाई अब हेर्ने हो भने जुन प्यासेजहरू छ 25वटा क्वेसनमध्ये नि भनेपछि 5 नम्बरको क्वेसन एकदमै कन्फ्युजन भयो भने त्यो कन्फ्युजन भएको क्वेसनलाई चाहिँ एकदमै त्यसलाई 4 मिनट अथवा समय भ्याइन्छ। तर यति मात्रै गर्नु पऱ्यो कि तपाईँलाई कुनै क्वेसन यदि बिचमा कन्फ्युजन रह्यो र त्यो क्वेसन मलाई अब आउँदैन है भन्यो भने तपाईँले चाहिँ के गर्नु पऱ्यो भन्दा यो क्वेसन चाहिँ एउटा विद्यार्थीमा समस्या के देखेको छ भन्दाखेरि चाहिँ कुनै पनि वाक्य कुनै पनि भाषामा चाहिँ तपाईँको उल्था गर्नुपर्छ भने हाम्रो नेपालीमा पनि चाहिँ के भइरहेको छ भन्दा शब्द बाई शब्द ट्रान्सलेट गर्ने विद्यार्थीहरू मैले म्याक्सिमम् देखेको छु। भनेको कोरियामा चाहिँ इभन मूल भनेको पानी हुन्छ भने त्यो मूल पढ्ने अनि त्यसलाई पानी बनाइहाल्ने, अनि त्यसपछि पिउँछु भनेर चाहिँ मासिमिदा हुन्छ भने त्यसलाई पिउँछु बनाइहाल्ने। त्यो भएपछि हाम्रो दिमागको जुन त्यो सफ्टवेयर हुन्छ त्यो सफ्टवेयरले चाहिँ कसरी बनेको हुन्छ भन्दाखेरि त्यो वाक्य वाक्य याद गर्ने हुन्छ नि। अब म पानी पिउँछु भनेर भन्यो भने चाहिँ त्यो अर्को वाक्य पढ्दाखेरि त्यो दिमागमा रहि नै रहन्थ्यो। तर विद्यार्थीले एउटा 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 गर्नुको कारणले गर्दाखेरि प्यासेज पुरै पढिसक्छ, अर्थ पनि पुरै लागिसक्छ, तर मैले के अर्थ लाएँ भन्ने कुरो उसलाई फेरि पढिसकेपछि थाहा हुन्न। यो समस्या हुने कारणले चाहिँ सबभन्दा राम्रो भनेको चाहिँ के हुन्छ भन्दा अप्सन हेरेर माथि प्यासेजमा हेऱ्यो भने चाहिँ अप्सनहरू छोटो हुन्छन्। अप्सन पहिला पढेर त्यसलाई नेपालीमा उल्था गर्ने, त्यसले के के भनेको छ अनि त्यसपछि प्यासेज पढ्यो भने चाहिँ
म यहाँभन्दा बाहिर पढाउँथेँ पहिला। बाहिर पढाउँदाखेरि एकजना कमल सर भन्ने पनि हुनुहुन्थ्यो। कमल सरको थ्रुबाट जितेन्द्र सरसँग भेट भयो। जब भेट भयो त्यहाँदेखि हामी छुटेनौँ भने यो संयोगलाई मान्नुपर्छ।
जस्तै तपाईँहरूले सञ्चालन गर्नुभएको 5 वर्ष करिब हुन लाग्यो होइन, यो 5 वर्षको अन्तरालमा 5वटा भाषा परीक्षा त दिइसके तपाईँहरूले प्रड्युस गरेको विद्यार्थीले नै कति विद्यार्थीले पास गरे त पर्सेन्टको हिसाबमा चाहिँ?
अब पर्सेन्टेजको हिसाबमा भन्नुपर्दाखेरि अब इन्स्टिट्युटको हिसाबले भन्नुपर्दा त एकदमै राम्रो छ, तर अब म लगायत सर हामी लगभग 10-11 वर्ष कोरिया बसेर आइयो। त्यसपछि अब स्पेसली म चाहिँ 2007मा इपिएस मार्फतै कोरिया गएर त्यहाँ गइसकेपछि भाषा उहीँ अध्ययन गरेर त्यसपछि पहिला चाहिँ म इपिएसबाट काम गर्ने गएको, त्यसपछि उहाँ गएपछि भाषा अध्ययन गरेर आएको नाताले
होइन, कोरियाले पैसा मात्रै नदिएर आर्थिक सहयोग मात्रै नगरेर धेरै हामीलाई नेपालमा व्यावहारिक हुने नियमहरू, त्यस्तै गरेर त्यहाँ प्रयोग भइरहेका आचरणहरू, राम्रो आचरण मात्रै सिकेर पनि आएँ मैले, नराम्रो आचरणलाई त्यहाँ फ्याँकेर।
बोर्डहरू देखिन्छ, तपाईँहरू पनि अहिले देख्दै आउनुभयो होला, ग्यारेन्टी पास नभई पैसा फिर्ता या त्यो ग्यारेन्टी लिने भन्ने कुरो भएन, तर त्यो मान्छेको ब्याकग्राउन्ड देखेर एउटा ल्याङ्ग्वेज भएको कारणले गर्दा उसलाई व्यावहारिक ज्ञान कसरी दिने भन्ने कुरामा चाहिँ हाम्रो जहिले पनि कोसिस निरन्तर रहिरहेकै छ।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि म उपस्थित भइसकेको छु। म हौ तपाईँहरूकै हरपलको साथी इन्द्र जिजिविसा। सिलिचुङ टेलिभिजन र आइएमई मिडियाको संयुक्त यो कार्यक्रममा हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। कहिले राजनीति, कहिले समाज, कहिले साहित्य, कहिले सङ्गीत, कहिले मनोरञ्जन र कहिले शिक्षा हामी कुराकानी गर्दै आइरहेका छौँ र सोही क्षेत्र सम्बन्धित व्यक्तिहरूसँग हामी भलाकुसारी गर्ने पनि गरेका छौँ। हजुर आदरणीय दर्शक महानुभाव, आज चाहिँ हामीले अतिथिको रूपमा हामीले ग्लोबल स्टार एकाडेमी जुन कोरियन भाषा ल्याङ्ग्वेज सेन्टर सञ्चालन गरिरहनु भएको छ, यहाँका सञ्चालक द्वय हुनुहुन्छ मच्छिन्द्र पौडेल र जितेन्द्र बनिया। हजुर, उहाँहरूलाई आज हामीले आउँदै गरेको कोरियन भाषाको परीक्षा मोडेलहरू, कोरियन भाषा सम्बन्धी केही चर्चा र परिचर्चा र कोरिया गइसकेपछि त्यहाँ गर्नुपर्ने काम कर्तव्य र अधिकार, रुल एन्ड रेगुलेसनको बारेमा पनि हामी छोटो चर्चा गर्नेछौँ। यति बेला चाहिँ म उहाँहरूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। जितेन्द्रजी, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
मच्छिन्द्रजी, तपाईँलाई पनि स्वागत छ।
यहाँलाई धन्यवाद। हजुर,
यहाँहरू दुईजना मिलेर चाहिँ एकाडेमी चलाइरहनु भएको छ होइन, यो सञ्चालन गरेको कति भयो जितेन्द्रजी?
हामीले चाहिँ यो 2014बाट सुरु गरेको र अहिलेसम्म 5 वर्ष अब पुग्न आँट्यो।
5 वर्ष लाग्यो।
हजुर,
5 वर्षसम्म दुवैजना सहकारी सँगसँगै हुनुहुन्छ।
हजुर।
जस्तै तपाईँहरूको भेट चाहिँ कहाँ भयो मच्छिन्द्रजी?
यो संयोग भन्नुपर्छ एउटा, किनभने म यहाँभन्दा बाहिर पढाउँथेँ पहिला।
सँगै हुनुहुन्छ।
बाहिर पढाउँदाखेरि एकजना कमल सर भन्ने पनि हुनुहुन्थ्यो। कमल सरको थ्रुबाट जितेन्द्र सरसँग भेट भयो। जब भेट भयो त्यहाँदेखि हामी छुटेनौँ भने यो संयोगलाई मान्नुपर्छ।
किनभने अब पहिलो कुरो भेट हुनु सम्यक भयो, दोस्रो कुरो जब भेट भयो, भेट भएपछि हाम्रो छुटिएन सँगसँगै सहकार्य गर्यो।
तर भनिन्छ जहाँ सुरुवात हुन्छ त्यहाँ अन्त्य पनि हुन्छ हैन? भेटिनुको पर्यायवाची छुटिनु पनि हो, तर यो यात्रा कहाँसम्म जाने हो? के लाग्छ तपाईँलाई?
अब यो हाम्रो यात्रा चाहिँ अब कोरियन भाषा जहाँसम्म अब चलिरहन्छ त्योसम्म त निरन्तर नै भइ नै हाल्यो। अब यदि व्यावसायिक सुरुवात गरिएको छ, यो इन्स्टिट्युट पनि एउटा अब पढाउने पेसा सँगसँगै एउटा व्यवसाय पनि हो। यो सँगसँगै अब उहाँसँग चाहिँ जुन 4-5 वर्षसँगै काम गरेर उहाँसँग घुलमेल भयो, अब हाम्रो यात्रा चाहिँ निरन्तरै जान्छ। इभन भोलि कोरियन भाषा नभए पनि अन्य व्यावसायिक यात्रा पनि सँगै जान्छ भन्ने नै लागेको छ अहिलेसम्म।
तपाईँहरूले सञ्चालन गर्नुभएको 5 वर्ष करिब हुन लाग्यो होइन? यो 5 वर्षको अन्तरालमा 5वटा भाषा परीक्षा त दिइसके तपाईँहरूले प्रवेश गरेको विद्यार्थीले नै। कति विद्यार्थीले पास गरे त पर्सेन्टको हिसाबमा चाहिँ
अब पर्सेन्टेजको हिसाबमा भन्नुपर्दाखेरि अब इन्स्टिट्युटको हिसाबले भन्नुपर्दा त एकदमै राम्रो छ, तर अब पछिल्लोचोटि आएर चाहिँ अथवा 2007बाट कोरियन भाषा जब खुल्यो त्यतिदेखि नै एकदमै टफ कम्पिटिसन भएको कारणले गर्दाखेरि अब रेसियोमा हाम्रो चाहिँ अब ओभरअल हेर्दाखेरि लगभग 30%को एराउन्डमा विद्यार्थीहरू पास भइरहेको छ।
तपाईँहरूको इन्स्टिट्युटबाट चाहिँ 100 जना दियो भने 30 जना पास हुने।
हजुर, 30 जना, हजुर, त्यही नै छ रेसियो।
जस्तै तपाईँहरूको स्टुडेन्टलाई भाषा परीक्षामा तपाईँहरूले कतिसम्म सहयोग गर्न सक्नुहुन्छ?
अब भाषा परीक्षामा चाहिँ अब यस्तो हुन्छ, हामीले चाहिँ अब सकेसम्म म लगायत सर हामी लगभग 10-11 वर्ष कोरिया बसेर आइयो। त्यसपछि अब स्पेसली म चाहिँ 2007मा इपिएस मार्फतै कोरिया गएर त्यहाँ गइसकेपछि भाषा उहीँ अध्ययन गरेर त्यसपछि पहिला चाहिँ म इपिएसबाट काम गर्ने गएको, त्यसपछि उहाँ गएपछि भाषा अध्ययन गरेर आएको नाताले अब क्वेसनदेखि लिएर उहाँको व्यवहारिक ज्ञानसम्म दिने हामीले चाहिँ अब भरपुर कोसिस गरिरहेका हुन्छौँ। र कतिपय कुरामा चाहिँ अहिले चाहिँ यो भाषाको ल्याङ्ग्वेजको परीक्षा भएको भएर उनीहरूले अब अहिले कोर्स निर्धारण गरेर 60 च्याप्टरको किताब अब त्यो कोर्स त निर्धारण गरेको छ, तर ल्याङ्ग्वेज भनिसकेपछि त्यो चाहिँ एउटा निश्चित करिकुलम र एउटा दायराभित्र नरहेर चाहिँ विभिन्न व्यवहारिक कुरादेखि लिएर व्यक्तिगत आफ्ना मेन्टल्लीदेखि लिएर हरेक कुराहरूबाट क्वेसन आउने भएको कारणले गर्दाखेरि र कोरियन भाषा पास गर्नको लागि चाहिँ मात्रै किताबी ज्ञान अथवा मेन्टल्ली प्रिपेयर को नि त्यत्तिकै आवश्यकता पर्ने भएको भएर हामीले हरेक एङ्गलबाट उनीहरूलाई अब मनोबलको हिसाबमा अथवा मेन्टली हिसाबमा तयार गर्ने कोसिस चाहिँ अब भरपुर रहि नै रहन्छ। तर अब कतिपय कुराहरूमा अब त्यो कुराहरू जस्ताको तस्तै लागू नहुन पनि सक्छ, कतिपय लागू पनि हुन्छ। अब लागू भएका साथीहरू उत्तीर्ण भएर अब कोरिया अहिले कति साथीहरू गइरहनु भएको छ, अहिले उहाँ कोरियामा पनि हुनुहुन्छ। कतिपय कुराहरू त्यो लागू हुन नसक्दाखेरि चाहिँ फेरि त्यो लागू नहुन पनि सक्छ।
जस्तै मच्छिन्द्रजीलाई म सोध्न चाहेँ होइन, यो इन्स्टिच्युट खोल्ने तपाईँहरूको सोचाइ अथवा अवधारणा चाहिँ कसरी ल्याउनु भयो?
यस्तो म सन् 2002मा गएर सन् 2010मा फर्केँ। सन् 2000मा फर्किसके पछाडि मैले एकजना चिनेको साथी हान्सोल भन्ने इन्स्टिट्युटमा पढाउनुहुन्थ्यो। उहाँले अब त कोरिया गएर बसोबास पनि गरिस्, त्यहाँको संस्कृतिहरू पनि सिकेर आयो, त्यहाँ जानेका ज्ञानहरूलाई यहाँ पनि विद्यार्थीहरूलाई सहयोग गरेको जस्तो पनि हुने र आफूलाई पनि केही आर्थिक लाभ हुने कारणले सँगै गरौँ त भन्ने हिसाबले सुरुमा हान्सोलमा पढाइयो।
ह्यान्सलमा
हान्सोलमा पढाएँ। हान्सोलमा लगभग लगभग 2 वर्ष जति पढाइसके पछाडि उहाँको र मेरो त्यति समन्वय मिलेन।
टर्म एन्ड कन्डिसन मिलेन।
समन्वय नमिले पछाडि म त्यहाँबाट निस्केँ। उहाँ चाहिँ त्यहाँ पढाउँदा पढाउँदै फेरि कोरिया फर्केर जानुभयो। म चाहिँ उहाँले बाटो देखाइदिनु भयो, तँ पनि पढा नि त भनेर बाटो देखाइदिनु भयो हुनाले ए यो लाइन पनि करिब करिब ठिकै छ क्यारे, किनकि आफूले जानेको ज्ञान पनि अरूलाई प्रदान गर्न सकिने, त्यस पछाडि गएर आफूलाई पनि केही सहजता देखिने कारणले गर्दाखेरि म पढाउन चाहिँ सन् 2010देखि नै पढाउन सुरु गरेको, निरन्तर अहिलेसम्म पढाइरहेको छु। र पढ्ने र पढाउने भन्ने कुरो केमा बढी जोड हुँदो रहेछ भने जब मान्छेले पढाउन थाल्यो नि, पढाउन थालिएपछि चाहिँ व्यावहारिक ज्ञानहरू बढी थाहा हुँदो रहेछ। पढ्दा भन्दा पनि पढाउँदा बढी ज्ञान बढी हासिल हुन्छ जस्तो लागेर म त्यहाँदेखि निरन्तर अब सुरु गरौँ कि
तर तपाईँ जता जता जानुभयो उता उतै भत्काउँदै आउनुभएछ।
त्यस्तो त लाग्दैन मलाई।
उता हान्सलमा पनि केही नमिलेर छुट्टिनु भयो, यता आएर अस्ट्रेलियन पढाउने अर्को एकजना साथी हुनुहुन्थ्यो, उहाँलाई पनि खेदी पठाउनु भयो।
होइन, भाषाको मामिलामा के छ भने काठमाडौँमा खुलेका अधिकांश इन्स्टिट्युटहरूले 60% दिने परम्परा छ है। 60% दिने परम्परा हुँदाहुँदै उहाँले आफूले गर्ने याक्सोको भन्छ, उहाँहरूले बाचा चाहिँ म 60% दिन्छु भनेर गर्नुभयो, तर उहाँले त्यो व्यवहारमा उतार्नु भएन। यसको अर्थ के हो भने उहाँले मलाई सहिलेसँग विश्वास गर्नु भएन। उहाँले मलाई सहीसँग विश्वास गर्नु भएन भने अब मैले अझै 2 वर्षसम्म त उहाँसँग सहकार्य गर्ने विचार गरेँ। मैले उहाँसँग सहकार्य गर्ने विचारै नगरेको भए सायद सुरुको वर्ष नै उहाँसँगको सम्बन्ध टुट्थ्यो होला, किनभने उहाँले त सुरुको वर्ष नै मलाई उहाँले बाचा गरे अनुसारको रकम नदिनु भएको। त्यस पछाडि अरूसँग सहकार्य गरेर काम गर्नुभन्दा आफ्नै एउटा इन्स्टिट्युट खोलेर आफैले अगाडि बढ्न पाए चाहिँ केही राम्रो हुन्थ्यो कि भनेर
कसैको दास नोकर बनेर बस्नुभन्दा आफू मालिक हुनु राम्रो होइन?
करिब करिब त्यस्तै लागेर त्यसलाई अगाडि बढाउने मैले विचार गरेँ।
भनेपछि तपाईँ पनि कोरिया बसेर आउनुभयो, कति 8-9 वर्ष कोरिया बस्नुभयो?
म सन् 2002 को मेमा गएर सन् 2010 को फर्स्टमा भनौँ जनवरीमा फर्किएर आएको।
तपाईँ पनि कोरिया बस्नुभयो?
हजुर, म पनि कोरिया बसेर आएँ। म सुरुमा 2007 को इपिएसबाट पास भएर म 2008मा गएको। त्यसपछि म त्यतिखेर लगभग 6.5 वर्ष बसेर म 14मा यहाँ आएँ र 14बाट यो सुरु गरिएको, उहाँ हामी सबै मिलेर यो सुरु गरियो। र बिचमा म चाहिँ यो 2072को भूकम्प पछाडि एक वर्ष 1.5 वर्षको लागि फेरि कोरिया गएँ। यो बिचमा कोरिया गएँ र उहाँ चाहिँ मच्छिन्द्र सर यहीँ हुनुहुन्थ्यो र उहाँले चाहिँ यसलाई ह्यान्डलिङ गरिराख्नु भयो। र पछि चाहिँ म पनि 1.5 वर्ष मात्रै बसेर अझै उहाँ 3.5 वर्ष बस्ने भिसा बाँकी थियो, तर पनि फेरि अघि तपाईँले भने जस्तै अब अर्काको गुलाम कति बन्ने, आफूले पनि एउटा काम गरौँ भन्ने हिसाबले यो त एजिटी थिँदै नै थियो र अरू पनि केही व्यावसायिक काम पनि गरौँ भनेर अनि बेसी फर्केर आएँ फेरि।
जस्तै नोकर बन्दाको अनुभव र मालिक बन्दाको अनुभव चाहिँ के फरक पाउनुभयो त?
नोकर भन्दा नि यस्तो लाग्यो, म लगभग 18 वर्ष हुँदाखेरि कोरिया पुगिसकेको थिएँ, तर अब नोकरै हो।
कोरियामा त नोकरै हो।
तर एउटा चाहिँ यो नेपालको हरेक कुरा जुन चाहिँ म +2 क्लियर गरेर भर्खर एउटा काँचो माटो थिएँ, त्यहाँ नोकर बन्दाको अनुभव र आफूले काम गर्दाको अनुभव त बिल्कुल फरक हुने कुरा त भइ नै हाल्यो। तर त्यसको अलावा पनि कोरियाले चाहिँ मलाई अलिकति धेरै कुराहरू सिकायो। भनेको एउटा नोकर पनि इमान्दार नोकर अथवा फटा नोकर पनि विभिन्न खालको हुन्छ। इमान्दार नोकर बन्नदेखि लिएर एउटा मालिक बन्नुपर्छ भन्ने कुरा पनि मलाई चाहिँ त्यही नोकरबाट ग्रास लेभलबाटै माथि उठायो भन्ने लाग्छ। र फरक त एकदमै आफ्नो काम गर्नु र अर्को काम गर्नुमा चाहिँ बिल्कुल आकाश जमिनकै फरक छ। हजुर।
तपाईँको अनुभव चाहिँ के छ यसमा?
मेरो खासै त्यस्तो अरू त केही छैन। अब मैले उहाँ गएर कोरिया गएर के सिकेँ भन्ने कुरो चाहिँ फिलिङ गरेर आएँ भने समयलाई कसरी व्यवस्थापन गर्ने, समयको व्यवस्थापन, इमान्दारी कसरी बन्ने, मान्छेले झुटो बोलेर होइन इमान्दारी गरेर पनि केही प्रगति गर्न सक्छ भन्ने कुरो चाहिँ मलाई कोरियाले सिकाएको कारणले गर्दा अहिलेसम्म मलाई त्यति झुटो बोलिहालौँ जस्तो लाग्दैन। किनभने मान्छेहरूले पैसाको लागि सानातिना झुटाहरू पनि बोलेका हुन्छन्। मलाई अहिलेसम्म इन्स्टिट्युटमा आएर त्यस्तो झुटो बोले जस्तो पनि लाग्दैन र योभन्दा अगाडि म झुटो बोल्छु जस्तो पनि लाग्दैन। कोरियाले पैसा मात्रै नदिएर, आर्थिक सहयोग मात्रै नगरेर धेरै हामीलाई नेपालमा व्यावहारिक हुने नियमहरू, त्यस्तै गरेर त्यहाँ प्रयोग भइरहेका आचरणहरू, राम्रो आचरण मात्रै सिकेर पनि आएँ मैले। नराम्रो आचरणलाई त्यहाँ फ्याँकेर राम्रो राम्रो आचरण र व्यवहारहरूलाई सिकेर आउने मौका चाहिँ मलाई कोरियाले प्रदान गरेको छ।
जस्तै हजुर जितेन्द्रजी, म तपाईँतिर आउन चाहेँ होइन। अहिले सहरमा, सहर नभनौँ देशैभर होइन, कोरियन भाषा पढ्नेको एउटा लहर छ। कोरियन भाषा पढेको लहर सँगसँगै इन्स्टिच्युटहरू पनि यत्र तत्र सर्वत्र बग्रेल्ती खुलेका छन्। यी यति बग्रेल्ती खुलेका मध्ये तपाईँहरू चाहिँ हाम्रो ग्लोबल चाहिँ अब्बल छ भनेर कसरी भन्न सक्नुहुन्छ, अथवा तपाईँहरूको चाहिँ के चाहिँ छ त्यस्तो विशेष?
अब यो चाहिँ जस्तो इन्स्टिट्युटहरूसँगै अब जतापट्टि मार्केट जेमा बढिरहेको छ, अघि तपाईँले भनिहाल्नुभयो गाउँदेखि सहरसम्म अब कोरियन भाषा पढ्नेको लहर जति बढ्दै गयो त्यति नै इन्स्टिट्युटहरू बढ्नु अब यो स्वाभाविक कुरा हो। अब यसलाई हामीले नेगेटिभ अथवा पोजिटिभ रूपमा कुरा गर्नुभन्दा नि अब यो बढेकै छ। तर एउटा चाहिँ अब मेरो पनि एउटा अनुभवमा के हो भन्दाखेरि अब जति पनि यो जति इन्स्टिट्युटहरूदेखि लिएर सबै खुल्दैछ कोरियन भाषामा, त्यो चाहिँ एउटा कोरियन भाषा पढाउने अथवा इन्स्टिट्युट होस् अथवा टिचर होस्, त्यसलाई पनि एउटा चाहिँ सरकारी लेभलबाटै हुन्छ अथवा किन हुन्छ कि, किनकि वर्षमा 70-80 हजारले एक्जाम दिन्छन्, यत्रो ठुलो मार्केट छ, पैसा पनि त्यत्तिकै लगानी भइ नै रहेको छ। त्यो कारणले गर्दाखेरि त्यो एउटा चाहिँ टिचरहरू पनि सेटिस्फाई भयो के अरे त्यसलाई चाहिँ सरकारी लेभलबाटै एउटा चाहिँ सेटिस्फाई गरिदियो भने अथवा कुनै लाइसेन्स हुन्छ कि अथवा टिचरहरू पनि एउटा कुनै एक्जाम लिएर गभर्मेन्ट लेभलबाट गऱ्यो भने त्यो राम्रो हुन्छ भन्ने मेरो यो एउटा व्यक्तिगत धारणा रह्यो। अब ग्लोबल स्टार एकाडेमी नै कसरी अब्बल छ भन्ने कुरामा चाहिँ जस्तो भाषा चाहिँ अब कोरिया बसेर आइसकेपछि अथवा पढेपछि जान्ने कुरा हो, त्यो ठुलो कुरो भएन। भोलि अर्कोले जापान पढ्यो भने जापान पनि जान्दछ होला। तर मेरो चाहिँ यो 4-5 वर्षको भाषाको जुन पढाएको अनुभव हुन्छ, त्यो अनुभवको आधारमा चाहिँ भाषा पढाउने भन्ने कुरो चाहिँ एउटा किताबी ज्ञान दिने भन्दाखेरि पनि एउटा साइकोलोजिकल ट्रिटमेन्ट हो भन्ने रूपमा मैले बुझेको छु। किन भन्दाखेरि तपाईँको एकाडेमिक लेभलमा चाहिँ जस्तो 12 कक्षामा पढ्ने स्टुडेन्टहरू छ भने त्यो सबै 11 चाहिँ पास गरेर 12मा आएको हुन्छ।
अब कसैले ढिलो बुझ्ला अथवा कसैले चाँडो बुझ्ला, त्यो चाहिँ उसको माइन्डको क्यापेसिटी अनुसार तलमाथि होला, तर उसको लेभल चाहिँ एउटै हुन्छ। तर भाषा पढाउने कुरामा चाहिँ के हुन्छ भन्दाखेरि यहाँ लेभल एउटै पनि एउटा हुन्न। कोही मास्टर पास गरेको मान्छेहरू आइरहेको हुन्छ, कोही भर्खर 22-25 वर्ष भएको मान्छे आएको हुन्छ, कोही चाहिँ 40 लाग्न आँटेको मान्छे पनि आउला, 39 वर्षसम्म जाने भएको कारणले गर्दा, कोही चाहिँ साउदी दुबई अथवा कुनै पनि फेरि बाहिरी देश गएर दुःख गरेर आएको मान्छेहरू हुन्छ। त्यो लेभल एउटै नभएका हुने कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ अब भाषा जान्दछु भन्दैमा अथवा भाषा बोलिन्छ भन्दैमा हुन त स्टुडेन्ट र टिचरको ग्यापिङ त भोलि 1-2 मिटरको त्यहाँ स्टुडेन्ट त्यहाँ अलिकति परतिर बेन्चीमा बस्ला या टिचर चाहिँ वरतिर स्टेजमा बस्ला, तर त्यो ग्यापिङ चाहिँ एकदमै ठुलो ग्यापिङ मैले पाएको छु। भनेको टिचरले आफूले जानेको कुरो त्योसम्म पुर्याउनु पर्ने जुन कुरा हुन्छ त्यसलाई चाहिँ एउटा साइकोलोजिकल ट्रिटमेन्ट चाहिँ त्यो मान्छेको कस्तो कुन ब्याकग्राउन्डबाट आएको हो, उसको ब्याकग्राउन्डलेसम्म पनि त्यो कुरा मैले बोल्दै गरेको कुरा बुझ्छ कि बुझ्दैन भने ल्याङ्ग्वेजमा जस्तो एक्जाम्पल दिने भने तपाईँको लागि अब यहीँ हाम्रै नेपालमा पनि अब तपाईँको हाम्रो भाषाहरू छन् विभिन्न। तपाईँ हामी जुन गाउँतिरबाट आयो अथवा कहीँबाट आयो भने हामी चाहिँ सानो बाटोहरूलाई गल्ली गल्ली, मलाई चाहिँ काठमाडौँको गल्ली गल्ली थाहा छ भन्यो भने बुझिएला भने यहीँ सहरमै जन्मेर हुर्केर बढेको मान्छेलाई त्यही कुरा चाहिँ मलाई चप्पा चप्पा भन्यो भने बुझ्छ। अब गल्ली गल्ली पनि भाषा हो, चप्पा चप्पा पनि भाषा हो होइन, तर कुन ब्याकग्राउन्डबाट आएको छ, यसको ब्याकग्राउन्ड के हो भन्ने कुराले मैले के भन्दाखेरि यसले बुझ्छ। अब एक्जाम्पल दिएर हुन्छ कि अथवा उसको ब्याकग्राउन्ड अनुसारको भाषा बोलेर हुन्छ कि कसरी त्यो साइकोलोजिकल ट्रिटमेन्ट गर्न चाहिँ एकदमै गाह्रो हुने भएको कारणले गर्दाखेरि अब ग्लोबल स्टडीमा जो आउनुहुन्छ हामी त्यही भएर दुईजना मसिन्द्र सर र म अहिले मात्रै पढाउने हो। हामीले पनि एउटा कोसिस गर्ने हो, हामी पनि 100% नै सबै तपाईँलाई दिन्छौँ अथवा विभिन्न ठाउँमा बोर्डहरू देखिन्छ, तपाईँहरू पनि अहिले देख्दै आउनुभयो होला, ग्यारेन्टी पास नभए पैसा फिर्ता या त्यो ग्यारेन्टी लिने भन्ने कुरो भएन, तर त्यो मान्छेको ब्याकग्राउन्ड देखेर एउटा ल्याङ्ग्वेज भएको कारणले गर्दा उसलाई व्यावहारिक ज्ञान कसरी दिने भन्ने कुरामा चाहिँ हाम्रो जहिले पनि कोसिस निरन्तर रहिरहेकै छ। यस कारणले गर्दाखेरि पनि अब अहिलेसम्म विद्यार्थीहरूले माया गरिदिइराख्नु भएको छ। हामी दुईजनालाई अब बिहानदेखि बेलुकासम्म नै अब फुर्सद हुन दिनुभएको छैन र आउने दिनहरूमा पनि यसै गरी कोसिस निरन्तर रहन्छ भन्ने लाग्छ।
हजुर, यसरी तपाईँहरू विद्यार्थीले माया गरिराख्नु भएको छ, विद्यार्थीको सङ्ख्या बढी नै रहेको छ भने तपाईँहरू अलिकति फुर्किने मात्रै कि अलिकति जिम्मेवारी वहन पनि गर्ने?
होइन, त्यो जति पनि अब धेर हुन्छ अवश्य पनि तपाईँको यो जुन भाषा त्यो को पढाइ अथवा विद्यार्थीहरू जुन बढिरहन्छन्, बढ्ने बित्तिकै जिम्मेवारी प्रेसर त त्यसै पनि भइ नै हाल्छ। अब अहिलेको तपाईँको पहिला आजभन्दा 5 वर्ष अथवा 6 वर्ष अगाडि चाहिँ अब फुर्किने अथवा त्यो गर्दा जिम्मेवारी वहन नगर्दा पनि केही फरक पर्ने थियो। अहिले त कोरियन भाषा तपाईँको हरेक मान्छेको मोबाइलमा छ, हरेक वेबसाइटहरूमा छ। अब अहिले त भनेको यहाँ टिचरले जे भन्यो त्यसैको बिचमा गुमराह गरेर बस्नुपर्ने अवस्था त छैन। त्यो भएर जति नयाँ टेक्नोलोजीहरू आउँछ, जति विद्यार्थीहरू धेरै आउँछ, त्योसँगै अर्को जिम्मेवारी लिने कुरा त छँदै नै छ। अब त्यो फुर्किने भन्दाखेरि पनि जो विद्यार्थीले माया गर्नुभएको छ उनीहरूलाई धन्यवाद दिन चाहिँ खोज्या हो भन्ने लाग्छ।
जस्तै मच्छिन्द्रजी, तपाईँ पनि निकै लामो समयदेखि अध्यापन गरिरहनु भएको छ कोरियन भाषाहरू, विशेष गरी निकै लामो निकै वर्ष भइसक्यो होइन। यहाँनिर स्वयं कोरियन टिचरहरू पनि हुनुहुन्छ होइन, धेरै इन्स्टिट्युटमा देखेको छु मैले। यस्तो प्रतिस्पर्धाको यो समयमा होइन, एउटा तपाईँहरूकोमा एउटा चुनौती त छँदैछ होइन, यसमा सजिलो गरी भाषा परीक्षा पास गर्ने टिप्सहरू केही छ?
सबैभन्दा पहिलो कुरो त घर बनाउँदाखेरि रड बलियो हाल्नुपर्छ भन्ने मान्यता छ। त्यो कारणले गर्दा विद्यार्थीलाई सबैभन्दा पहिला फोकस गराउने भनेको मिनिङ हो। जसैले जतिसुकै मोडेल क्वेसनहरू पढाए पनि आखिरमा जुन व्यक्तिले पढ्नुपर्ने हो त्यो व्यक्तिले मिनिङ जानेको छैन भने त्यो काम छैन भने त्योसँग सम्बन्धित जोडिने सिमेन्ट भनेर जोडिने चिज भनेको व्याकरण हो।
भनेपछि यो 1 2 3 गर्दा यस्तो टपिक चाहिँ केही छैन, टिप्सहरू केही छैन। अब यो जुन भन्नुभयो नि तपाईँले कमजोर विद्यार्थीलाई फलो गर्ने यो यावत कुरा त छँदैछ, तर सजिलो सबैले बुझ्ने तरिकाले 1 2 3 एकमा यसो गर्ने, दुईमा यसो गर्ने, तिनमा यसो गर्ने, त्यो छैन त्यस्तो।
होइन, त्यस्तो अब एक्ज्याक्ट म्याथको जस्तो फर्मुला त भाषामा हुँदै हुन्न, किनभने भाषा जति बोल्दै गयो त्यति जान्दै जान्ने हो। अब मेरो विचारमा मैले अहिलेसम्म लगभग लगभग 10 वर्षको हाराहारीमा भयो, 10 देखि पढाउन सुरु गरेको अहिले 19 भइसक्यो। मेरो अहिलेसम्मको अनुभव चाहिँ के हो भने विद्यार्थीहरूले छिटो पास गर्नको लागि चाहिँ उसले आफूमा पनि स्वयं आत्मविश्वास प्रयोग गर्नु पर्यो अथवा आत्मविश्वास दिलाउनु पर्यो भने सँगसँगै अरू पनि के गर्नुपर्ने हुन्छ भन्दा मैले कुन कुन विषयलाई बढी फोकस गरेँ भने सरले कुन कुन विषयलाई फोकस गराइदिन्छ भन्ने कुरो पनि सँगसँगै एक आपसमा म्याच गऱ्यो भने चाहिँ पास हुन्छ होला जस्तो लाग्छ। नत्र म्याथको फर्मुला त 1 + 1 जोड्यो भने 2 हुन्छ अथवा 4मा 2 घटायो भने 2 बाँकी हुन्छ भन्ने फर्मुला चाहिँ मलाई त्यति हुन्छ होला जस्तो लाग्दैन।
भनेपछि हाम्रो नेपालीमा त दुईमा दुई जोडा तिन पनि हुन्छ, त्यस्तो चाहिँ हुँदैन।
त्यस्तो चाहिँ हुँदैन। अब विद्यार्थीले कति मिहिनेत गर्यो र टिचरले कति पढायो भन्नेमा चाहिँ यदि विद्यार्थीको र टिचरको एक आपसमा समन्वय मिल्यो भने कसैले 2 महिना 3 महिनामै पास गरेका रेकर्डहरू पनि हामीसँग छन् भने त्यो एक्ज्याक्ट नै यो पार्टले विशेष गरी के हुन्छ भने हाम्रो भाषामा पनि पर्यायवाची शब्द हुन्छन् र विपरीतार्थक शब्द हुन्छन्। मैले भन्नुपर्दाखेरि चाहिँ धेरै जस्तो विद्यार्थीहरूले विपरीतार्थक शब्द र पर्यायवाची शब्दहरू कोरियन भाषामा बढी दोहोरिएर आउने कारणले गर्दाखेरि कुनै पनि एउटा हरफहरू पढाइयो भने उसको हरफमा लेखेका माथिका शब्दहरू त्यही पर्यायवाचीको रूपमा तल एन्सरमा आउने कारणले गर्दाखेरि उसले बढी पर्यायवाची शब्दहरूलाई बढी फोकस गर्यो भने सहीसँग पास हुन्छ जस्तो मलाई लाग्छ।
लाग्छ। विशेष गरी विद्यार्थीहरूले ध्यान दिनुपर्ने कुरा चाहिँ के के छ त? तपाईँ दिमागमा नोट गर्नुपर्ने कुराहरू होइन, अब विशेष परीक्षालाई फोकस गरेर नोट गर्नुपर्ने हुन्छ नि। पढ्नु त तपाईँको यो शब्दकोशमा त कैयौँ हजारौँ शब्दहरू हुन्छन् होइन, त्यो सबै कण्ठ गरेर साध्य पनि नहुन सक्छ। तर मेन मेन कुरो यो यो टपिक्समा यो यो विषयमा चाहिँ यो यो शब्द चाहिँ अलिकति कण्ठ गरिराख्यो भने, दिमागमा लिइराख्यो भने चाहिँ अलिक सजिलो पर्छ है भन्ने त होला नि त्यस्तो।
होइन, यस्तो हुन्छ, कोरियाले निश्चित उसले आफ्नो सिलेबस तयार गरिदिएको छ। सिलेबसको भित्र बसेर उसले एक्जाम बनाउने क्वेसन तयार गर्ने कारणले गर्दाखेरि सिलेबसभित्रका नर्मल नर्मल साधारण शब्दहरू उसले तयारी गर्यो र के हुन्छ भने हाम्रोमा पनि धेरै भन्ने पनि छ, थुप्रै भन्ने पनि छ, अधिक भन्ने पनि छ, प्रचुर भन्ने पनि छ है। यस्ता शब्दहरू पर्यायवाचीको रूपमा प्रयोग गर्ने चलन छ। यी केही ठाउँमा प्रचुर कहाँ लगाउने, धेरै कहाँ लगाउने, प्रशस्त कहाँ लगाउने भन्ने हाम्रो भाषाले पनि निर्धारण गरिदिएको छ। त्यो कारणले गर्दाखेरि कोरियन भाषामा पनि त्यस्ता शब्दहरू भेट्ने कारणले गर्दाखेरि ती शब्दहरू चाहिँ कुन कुन ठाउँमा कुन कुन तरिकाले प्रयोग गर्छ भनेर नेपालीमा सही तरिकाले उसले जानिदियो भने कोरियन भाषा र नेपाली भाषामा खासै व्याकरणीय भिन्नता नभएको कारणले गर्दाखेरि ती भाषाहरू एक आपसमा विपरीतार्थक शब्द र पर्यायवाची शब्दहरू सही सही तरिकाले कसरी प्रयोग गरिन्छ भन्ने पहिलो कुरो उसले जानिदिए राम्रो। उसले जान्दैन भने त्यो तयार गरेर टिचरलाई सोधिदियो भने टिचरले त्यसलाई फलो गराइदिने कारणले त्यस्ता शब्दहरू चाहिँ सही तरिकाले उसले बुझिदियो भने पास गर्न अति सजिलोसँग पास गर्छन् उनीहरूले।
पास गर्छ। हजुर, म जितेन्द्रजीतिर आएँ। जस्तै अलिकति यो परीक्षाको मोडेलको रूपमा अहिले पछि अलिकति परिवर्तन भएको छ होइन। जस्तै पहिला 70 मिनट टाइम हुन्थ्यो, त्यसमा 50वटा जति क्वेसन सोधिन्थ्यो क्यारे। अहिले 50 मिनटमा करिब 40वटा जति क्वेसन हुन्छ। यो हिसाबले समयको हिसाबले पनि अलिअलि अलिकति म्यानेज गर्न पनि होइन गाह्रो नै देखिन्छ होइन। यसमा त्यस्तो केही टिप्स छ त सल्भ गर्ने अरू तपाईँको चाहिँ? जस्तै मेरो मतलब 50 मिनटमा 40वटा क्वेसन सल्भ गर्नुपर्ने हुन्छ होइन, त्यो त एकदमै म्याक्सिमम हो। त्यसलाई चाहिँ सजिलो तरिकाले अलिकति अलिक अझ सहज तरिकाले सल्भ गर्ने केही टिप्सहरू छ?
अब टिप्स भन्दा नि तपाईँको 40 मिनट अघि जुन तपाईँले भन्नुभयो 50 मिनट भनेर, अब पहिला चाहिँ 70 मिनटको एक्जाममा 25-25वटा 50वटा क्वेसन आउँथ्यो र रिडिङको 40वटा, रिडिङलाई 40 मिनट हुन्थ्यो, लिसनिङलाई 30 मिनट हुन्थ्यो। अब अहिलेको नयाँ आएको प्याटर्न पनि 40वटा क्वेसनहरू निर्धारण गरिएको छ र त्यो मध्ये चाहिँ 20वटा चाहिँ रिडिङलाई छुट भनेको छ र 20वटा चाहिँ लिसनिङ छ। जुन लिसनिङको 25 मिनट टाइम छ त्यो त अब तपाईँले लिसनिङ उसले आफैले त्यो बज्ने भएको कारणले गर्दाखेरि त्यो जब लिसनिङ बज्न सुरु गर्छ सकिन्छ, त्यो त्यसलाई त्यो समस्याको कुरो भएन। जहाँसम्म रिडिङको कुरा छ, रिडिङको कुरामा पनि अहिले आएको नयाँ प्याटर्नलाई अब नेपालमा त ठ्याक्कै कुन प्याटर्न भन्ने कुरो त यहाँ आइसकेको छैन, तर जब थाइल्यान्डमा भियतनाममा भएको एक्जामहरूलाई अब हेर्ने हो भने जुन प्यासेजहरू छ 25वटा क्वेसनमध्ये नि उनीहरूले चाहिँ प्यासेज चाहिँ काटेको कारणले गर्दाखेरि उनीहरूले जुन क्वेसन बनाएको छ सिलेबस त्यो अहिलेको 20वटा क्वेसन बनाएको छ 25 मिनटमा इजिली भ्याउने तरिकाले नै बनाएको छ। तर एउटा स्टुडेन्टहरूको समस्या चाहिँ एक्जाम दिएको बेलामा मैले हेर्दाखेरि के पाएको छु भन्दाखेरि क्वेसन एकदेखि अर्काको देशको भाषा भएको कारणले गर्दाखेरि जतिसुकै मिहिनेत गर्ने भाषा स्टुडेन्टलाई पनि बिचमा कन्फ्युजन हुने क्वेसन अथवा नआएको क्वेसनहरू त आइ नै हाल्छ। तर स्टुडेन्टहरूको चाहिँ एकदेखि 2 3 4 जाँदै गएपछि 5 नम्बरको क्वेसन एकदमै कन्फ्युजन भयो भने त्यो कन्फ्युजन भएको क्वेसनलाई चाहिँ एकदमै त्यसलाई 4 मिनट अथवा 5 मिनट क्वेसन आउँदैन तर पनि उसलाई एकदम टाइम दिने र पछाडि रहेको क्वेसन चाहिँ सजिलो क्वेसन पनि उसले चाहिँ टाइम नभएको कारणले गर्दाखेरि त्यत्तिकै आफ्नो चाहिँ हच्चाको तालमा लाउने एउटा समस्या देखेको छ। त्यसको लागि चाहिँ जुन तपाईँहरूलाई अहिले 20वटा क्वेसन 25 मिनटमा आएको हुन्छ त्यो तपाईँको टेक्निकल हिसाबले टाइम पुग्ने गरी नै आएको छ, भनेको प्यासेजहरू लामो लङ प्यासेजहरू काटिएको छ, छोटो टिकी क्वेसनहरू चाहिँ अहिले हालिएको छ, समय भ्याइन्छ। तर यति मात्रै गर्नु पऱ्यो कि तपाईँलाई कुनै क्वेसन यदि बिचमा कन्फ्युजन रह्यो र त्यो क्वेसन मलाई अब आउँदैन है भन्यो भने तपाईँले चाहिँ के गर्नु पऱ्यो भन्दा यो क्वेसन चाहिँ मलाई आएको छैन भनेर त्यसलाई चिन्ह लाउन छोडेर त्यो अरू क्वेसनहरू चाहिँ सकिसकेपछि जुन कन्फ्युजन आएको कुरा छ नआएको कुरालाई हच्चमा लाउनुको त विकल्प छैन। तर के गर्नु भन्दा त्यो 20वटा क्वेसनमध्ये आउने जति चाहिँ पहिला सिधाइसकेर जुन जुन नआउने हो, जस्तो 5 नम्बर क्वेसन केही पनि आएन, अर्को गरेर चाहिँ 18 नम्बरको आएन भने त्यो दुईवटालाई मात्रै हच्चा लाउनुहोस् न। 5 मिनटको त्यो नआएको क्वेसनलाई 5 मिनटसम्म के अरे समय खरिद गरेर अनि त्योभन्दा पछाडि चाहिँ 15 नम्बरदेखि पछाडिको सबै 5वटा चाहिँ आउने क्वेसन नआएको क्वेसन हेर्नै नभइकन हच्चा लाउने जुन स्टुडेन्टहरूले त्यो गर्नुहुन्छ त्यो चाहिँ गर्नु हुँदैन। र 25 मिनटमा 20वटा क्वेसन जुन रिडिङको छ त्यो म्यानेज गर्ने हिसाबले आएको छ, त्यसलाई आत्तिनु केही पनि पर्दैन। मात्र यति हो कि कन्फ्युजन रहेको क्वेसनलाई टाइम बेचेर फ्याँक्नु भएन, त्यो आउँदैन भने अर्को क्वेसन चाहिँ सल्भ गर्नपट्टि लाग्नु पर्यो।
जस्तै यहाँले प्यासेजको कुरा गर्नुभयो नि होइन, त्यो प्यासेजमा चाहिँ पहिला पढेर सोधिएको अप्सनहरू को जवाफ दिने हो अथवा चाहिँ त्यो दिएको अप्सनहरूलाई पढेर चाहिँ त्यसको माथि प्यासेज पढेर लेख्ने हो, यो अलिकति कन्फ्युज जस्तो पनि देखिएको छ होइन, यो खास कस्तो यो
अब त्यो चाहिँ कस्तो भन्दाखेरि अब ल्याङ्ग्वेज भएको कारणले गर्दाखेरि सबभन्दा पहिला त अब्बलको लागि त अप्सन पढेर दिँदा नि भयो, प्यासेज पढेर दिँदा नि भयो। तर एउटा के हुनुभयो भन्दाखेरि विद्यार्थीमा समस्याहरू एउटा के देखियो भन्दाखेरि अहिले कोरियन भाषालाई चाहिँ प्यासेज पढेपछि त उल्था गर्नु पऱ्यो, त्यसलाई त नेपालीमा उल्था गर्नु पऱ्यो, हाम्रो मातृभाषामा उल्था गरेपछि मात्रै हामी यसले के भन्न खोजेको भन्ने कुरा बुझ्छौँ।
बुझिन्छ,
त्यो गर्दाखेरि चाहिँ एउटा विद्यार्थीमा समस्या के देखेको छ भन्दाखेरि चाहिँ कुनै पनि वाक्य कुनै पनि भाषामा चाहिँ तपाईँको उल्था गर्नुपर्छ भने हाम्रो नेपालीमा पनि बाई the full stop, अब कोरियन अङ्ग्रेजीहरूमा फुल स्टप लाग्छ भने हाम्रो पूर्ण विराम लाग्छ। कुनै पनि वाक्य तपाईँले नेपालीमै पढ्नुभयो भने पनि त्यसको पूर्ण विरामसम्म जानुभयो भने त्यो वाक्यको अर्थ लाग्न सक्छ। भनेको भोलि म भात खान्छु भन्यो भने म भात खान्छु भनेर भन्यो भने चाहिँ त्यो अर्थ लाग्यो र त्यो चाहिँ दिमागमा तपाईँले ट्रान्सलेट गरेर राख्नुहुन्छ, तर त्यो दिमागमा बस्ने हुन्छ। अहिले कोरियनमा चाहिँ के भइरहेको छ भन्दा शब्द बाई शब्द ट्रान्सलेट गर्ने विद्यार्थीहरू मैले म्याक्सिमम् देखेको छु। भनेको कोरियामा चाहिँ इभन मूल भनेको पानी हुन्छ भने त्यो मूल पढ्ने अनि त्यसलाई पानी बनाइहाल्ने, अनि त्यसपछि पिउँछु भनेर चाहिँ मासिमिदा हुन्छ भने त्यसलाई पिउँछु बनाइहाल्ने। त्यो भएपछि हाम्रो दिमागको जुन त्यो सफ्टवेयर हुन्छ त्यो सफ्टवेयरले चाहिँ कसरी बनेको हुन्छ भन्दाखेरि त्यो वाक्य वाक्य याद गर्ने हुन्छ नि। अब म पानी पिउँछु भनेर भन्यो भने चाहिँ त्यो अर्को वाक्य पढ्दाखेरि त्यो दिमागमा रहि नै रहन्थ्यो, तर विद्यार्थीले एउटा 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 गर्नुको कारणले गर्दाखेरि प्यासेज पुरै पढिसक्छ, अर्थ पनि पुरै लागिसक्छ, तर मैले के अर्थ लाएँ भन्ने कुरो उसलाई फेरि पढिसकेपछि थाहा हुन्न। यो समस्या हुने कारण चाहिँ पहिलो भनेको प्यासेज पढ्दाखेरि बाई फुल स्टप गएपछि मात्रै उल्था गर्ने सिस्टम एउटा विद्यार्थीले त्यो ट्राई गर्नु पऱ्यो भने सबभन्दा राम्रो भनेको चाहिँ के हुन्छ भन्दा अप्सन हेरेर माथि प्यासेजमा हेऱ्यो भने चाहिँ अप्सनहरू छोटो हुन्छन्। अप्सन पहिला पढेर त्यसलाई नेपालीमा उल्था गर्ने, त्यसले के के भनेको छ, अनि त्यसपछि प्यासेज पढ्यो भने चाहिँ समयको बचत गर्न सकिन्छ। किन भन्दाखेरि अब्बल भएर सर र नेपालीमा उसले उल्था गरेर त्यसलाई दिमागमा राख्न सक्छ भने त प्यासेज पढ्दा पनि केही समस्या भएन। तर के हुन्छ, प्यासेज पढ्छ, उल्था गरिसक्छ, अनि अप्सन हेर्दाखेरि अप्सनमा चाहिँ यो कुरो मिल्छ कि मिल्दैन भन्यो भने अब अघि मैले के पढाएको थिएँ उसलाई थाहा हुन्न।
बिर्सिसक्छ।
त्यो भएपछि फेरि ऊ के गर्छ, अप्सन हेरेर पनि फेरि जाने भनेको प्यासेज पढ्ने हो। त्यस कारणले गर्दाखेरि पहिला त अहिले अझै 3 महिना बाँकी छ एक्जाम आउनलाई, तपाईँले घरमा स्टडी गर्दाखेरि एउटा एउटा शब्दको उल्था नगरिकन वाक्य वाइज उल्था गरेर पहिला हेर्नु पऱ्यो। त्यसरी सकियो भने प्यासेज पढेर तल पढ्दा पनि केही फरक परेन। होइन मैले सक्दिनँ जस्तो लाग्यो भने चाहिँ पहिला अप्सन हेरेर त्यसपछि प्यासेज गर्दाखेरि समयको बचत गर्न सकिन्छ।
जस्तै जितेन्द्रजी, यो तपाईँहरूसँग के मोडल क्वेसनहरू पनि छ होला होइन, यो पनि देखाउन सकिन्छ भने देखाइदिउँ न एकपटक।
हजुर, हाम्रो यो चाहिँ अहिले यो जब अस्ति इपिएस कार्यालयले चाहिँ नोटिस निकाल्यो, जुन अघि तपाईँले नै कुरा उठाउनुभयो, अहिले चाहिँ 40 वटा क्वेसन मात्रै आउने गरेको छ, जुन चाहिँ समय 50 मिनट मात्रै छ। यो चाहिँ अब कसरी म्यानेज गर्न सकिन्छ भनेर हामीले चाहिँ अहिले प्रत्येक शुक्रबार हामीले त्यही अनुसारकै अहिले जुन तरिकाले उहाँको मोडल आएको छ, अब यसमा हालिएका क्वेसनहरूको नम्बर एक्ज्याक्ट यो नम्बरमा हालेको क्वेसन यति नम्बरमै आउँछ भन्ने कुरो चाहिँ अब यसपालिदेखि प्याटर्न चेन्ज भएको कारणले गर्दाखेरि हामीलाई पनि थाहा भएन। तर त्यो हामीले उनले हालेको प्याटर्न अनुसार यो चाहिँ जुन तपाईँले अघि भन्नुभयो 25 मिनटमा चाहिँ तपाईँले 20वटा क्वेसन कसरी हल गर्ने, विद्यार्थीहरूले के गर्ने भनेर त्यही प्याटर्नको चाहिँ हामीले यो क्वेसनहरू बनाएर मोडल क्वेसनको प्रत्येक शुक्रबार चाहिँ यो हामीले एक्जाम गराउँदै आएका छौँ।
यो एकपटक क्यामेरातिर फर्काएर मजा देखाइदिनुहोस् न पल्टाउँदै।
यो चाहिँ अब अगाडिको यो पेज भयो। यो चाहिँ यहाँ अगाडि जुन छ यो खाली ठाउँ अनि चित्रहरू भनेको अहिले भियतनाम र थाइल्यान्डमा जसरी क्वेसन प्याटर्नहरू आयो त्यो प्याटर्न अनुसार हामीले चाहिँ यो 40वटा क्वेसनहरू बनाएको हो। त्यो अनुसार चाहिँ उनीहरूले 25 मिनटको रिडिङमा चाहिँ कस्तो खालको क्वेसन हालेको छ र अर्को 25 मिनटमा 20वटा लिसनिङ चाहिँ कसरी हालेको छ भनेर यो हामीले चाहिँ प्रत्येक शुक्रबार एक्जाम गराउने गरेका छौँ। यहाँहरूले पनि आएर एक्जाम लिइहेर्न सक्नुहुन्छ। र त्यो सँगसँगै अलिकति मैले अब यो एक्जाम आउने बेलामा विद्यार्थीहरूलाई अलिकति के भन्न चाहेँ भन्दाखेरि धेरैभन्दा धेरै त भन्न सकिनँ, तर 10 देखि 15% जुन हाराहारीको विद्यार्थीहरू भनेको लगभग 70,000ले एक्जाम दियो भने लगभग 7 देखि 10,000 विद्यार्थीहरू चाहिँ प्रेसरको कारणले फेल भएको मैले भेटाइरहेको छु। भनेको एकदमै त्यो प्रेसर लिने, के होला कसो होला त्यो तनाव लिने, त्यो कारणले गर्दाखेरि पनि आएको कुरो भनेको एक्जाम दिँदाखेरि एक्जाम दिउन्जेलसम्म केही पनि थाहा नहुने, एक्जाम हल बाहिर आएपछि सबै एन्सर थाहा हुने समस्याहरू देखिरहेको हुन्छ। त्यो भनेको एकदमै प्रेसरको कारणले हो। र अघि सरले पनि भन्नुभयो यसको मेन मेरुदण्ड भनेको मिनिङ हो अथवा यो भाषा भएको कारणले गर्दाखेरि 2013 भन्दा अगाडि चाहिँ गर्ने इपिएसले लिने एक्जामको प्याटर्न र पढाइको प्याटर्न अहिलेको प्याटर्न अलिकति चेन्ज भएको छ, तर विद्यार्थीको पढाइ र पढाउने शैली चाहिँ अलिकति चेन्ज नभइरहेको अवस्था हो। 2013 भन्दा अगाडि चाहिँ 2100, 2000, 2500 मोडल क्वेसनहरू हुने, त्यही रट्ने, रटेपछि त्यहीबाट क्वेसनहरू आउने अनि पास हुने जाने थियो। अहिले चाहिँ टोटल्ली कोरियन भाषा चाहिँ व्यवहारिक ज्ञानहरू सहितको हुनको कारणले गर्दाखेरि धेरै विद्यार्थीहरूको समस्या छ कि मलाई चाहिँ मिनिङ यादै हुन्न, जति पढे पनि फेरि बिर्सेको बिर्से गर्छ भन्ने खालको समस्याहरू धेरै हाम्रो यहाँ स्टुडेन्टहरू लिएर आउनुहुन्छ, बाहिर पनि समस्या त्यस्तै छ। अब यसको लागि चाहिँ भनेको यो ल्याङ्ग्वेज भएको कारणले गर्दाखेरि झ्यालडोका थुनेर किताब हेर्ने मात्रै भन्दाखेरि पनि तपाईँले जुन काम गर्दै हुनुहुन्छ त्यो बेलामा त्यो कुरा चाहिँ कोरियन भाषामा पढ्नु पर्यो। भन्नुको अर्थ त जस्तो हेलमेट चाहिँ तपाईँले त नेपाली भाषामा पनि लाउनुपर्छ भने कोरियन भाषामा पनि लाउनुपर्छ। भोलि त हेलमेट लाउने कुरा त तपाईँले कोरियन भाषामा पनि पढ्नु त पऱ्यो। अब कोठामा बसेर चाहिँ तपाईँले टिभी हेर्दै गर्दाखेरि हेलमेट लाउनु भनेर पढेर तपाईँले याद हुन्न, भोलिपल्ट बिर्सिन्छ। जब तपाईँ हेलमेट लाउनुहुन्छ त्यो बेलामा चाहिँ सम्झिनु पऱ्यो कि ए हेलमेट लाउनुलाई कोरियनमा यो भन्छ। भनेको तपाईँ जुन काम गर्दै हुनुहुन्छ, अहिले पनि 3 महिना बाँकी छ। एजिओल तपाईँले अघि जुन भन्नुहुन्थ्यो मोडल भनेको कोरियाको बसोबास जीवनयापन सम्बन्धीबाट लगभग 60% क्वेसनहरू आउने हो। 40वटा आए पनि अथवा 50वटा आउँदाखेरि पनि जीवनयापनभित्र भनेको हस्पिटलदेखि लिएर हुलाकदेखि लिएर ब्याङ्कदेखि लिएर कम्पनीहरू यिनीहरू पर्ने गर्छन्। त्योभन्दा पछाडि कम्पनी सुरक्षाको बारेबाट क्वेसनहरू आउँछ। भनेको कम्पनीमा उहाँ गएपछि कसरी सुरक्षित तरिकाले काम गर्ने, के के सेफ्टी औजारहरू युज गर्ने हुने भयो भने अघि सरले भन्नुभएको जुन इन्सुरेन्सहरूका कुराहरू थिए, कोरियाको कानुन नियम सम्बन्धीबाट क्वेसनहरू आउँछन्। त्यही कुरालाई चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि कम्तीमा 1-1.5 महिना जे काम गर्दै हुनुहुन्छ त्यो काम चाहिँ हामीले त्यही बेलामा भाषा पढ्यो भने यो समस्या बिर्सिने समस्या, यो समस्या चाहिँ आउँदैन जस्तो लाग्ने हुन्छ। र किताबी मात्रै घोक्न मात्रै छोडेर तपाईँहरू व्यवहारिक ज्ञानपट्टि लाग्नु पर्यो भनेर म सबैलाई अनुरोध पनि गर्न चाहन्छु।
हजुर, हामी कार्यक्रममा बिल्कुलै अन्तिममा आइसकेका छौँ र निकै लामो गन्थन पनि गऱ्यौँ। केही जानकारीमूलक कुराहरू नै पक्कै पनि भयो होला जस्तो लाग्छ मलाई, होइन? जो कोरियन भाषा पढिरहनु भएको छ उहाँहरूको लागि जानकारीमूलक नै रह्यो होला, उपलब्धिमूलक नै रह्यो होला भन्ने मैले आशा गरेको छु हाम्रो कुराकानी। र हामी यो कार्यक्रमबाट अब बिदा लिनुपर्ने हुन्छ। हजुर, अब कार्यक्रम अन्तिममा हाम्रो अनलाइन हेरेर बसिरहेका आम दर्शकहरूलाई के भन्नुहुन्छ मसिन्द्रजी?
अब अरू त के भन्न सक्छु र म, अब हाम्रो यो विशेष गरी अहिले भाषासँग केन्द्रित भएको कारणले गर्दाखेरि जो एक्जाम दिन तयारी गर्दै हुनुहुन्छ विद्यार्थीहरू, उहाँ चाहिँ दबाबमा नआइकन परीक्षा दिनुभयो भने सहिलोसँग पास हुन सक्नुहुन्छ जस्तो मलाई लाग्छ। किनभने धेरै विद्यार्थीहरू दबाबमा आएर अथवा म कुनै पनि हालतमा पास हुनैपर्छ भन्ने प्रेसर बोकेर उनीहरूले एक्जाम दिने कारणले गर्दा धेरै जस्तो विद्यार्थीहरू रिजल्ट आउँदाखेरि फेल भएर आउँछन्। अब पहिलो कुरो के हुनु पऱ्यो भने म एक्जाम दिए पनि नदिए पनि म नर्मल मान्छे म है, म एक्जाम दिएर पास भए ठिकै छु, पास नभए म यो गर्न सक्छु भन्ने हिम्मतका साथ गइयो भने स्वत पास भएर आउँछन्। जो म कुनै पनि हालतमा पास हुनैपर्छ, मेरो योभन्दा अरू उपाय छैन भनेर जो दबाब बोकेर जान्छन् उहाँहरूको चाहिँ सुरुमै बिग्रिदिन्छ। जुन चिज सुरुमै बिग्रिँदै जान्छ त्यो पछाडि निरन्तर बिग्रिँदै जाने कारणले गर्दाखेरि
भनेपछि हतोत्साही नबन्नुहोस् भन्ने चाहनुहुन्छ?
हतोत्साही नभइकन गइदिनु भयो भने परीक्षामा पास गर्नलाई खासै गाह्रो छ जस्तो मलाई लाग्दैन।
लाग्दैन।
किनकि
हजुर, यहाँलाई धेरै धन्यवाद। तपाईँ के भन्नुहुन्छ लास्टमा हाम्रो अनलाइन हेरेर बसिरहेको आम दर्शकहरूलाई के भन्नुहुन्छ?
सम्पूर्ण दर्शक श्रोताबिन, त्यसै गरी चाहिँ विशेष गरी चाहिँ कोरियन भाषाको जो तयारी गर्दै हुनुहुन्छ र जसले अब यो फर्म 17 गतेसम्म खुलिरहेको छ त्यो तयारी गर्ने साथीहरूको लागि उहाँले भनेपछि एउटा चाहिँ प्रेसरमा नआइकन चाहिँ उ गर्नु पऱ्यो र अझै पनि पढ्ने टाइम चाहिँ 3 महिना भएको कारणले गर्दाखेरि किताबी ज्ञान त एउटा छँदैछ, त्यो त इन्स्टिट्युटले पढाउला, टिचरले आफ्नो करिकुलम तयारी गर्ला र अर्को भनेको स्टुडेन्टले पनि यो चाहिँ ल्याङ्ग्वेज भएको कारणले गर्दाखेरि भोलि म चाहिँ के पढ्ने भनेर स्टुडेन्ट लेभलमा पनि तयारी गर्ने र व्यवहारिक कुराहरू म जे काम गर्दैछु त्यही कुरा नै भाषा हो, यो माटो पनि कोरियामा हुन्छ, हावा पनि कोरियामा हुन्छ भन्ने हिसाबले जे काम गर्दैछ व्यवहारिक हिसाबले भाषा चाहिँ पढ्ने कोसिस गर्नु पऱ्यो। र त्योभन्दा पछाडि चाहिँ जब एक्जाम दिने बेला हुन्छ, अहिले जुन यो बजारमा हल्ला आएको छ 40वटा क्वेसन रे के रे कसो रे के भनेर, अब जे भए पनि उसले 40वटा दिए पनि 50वटा दिए पनि इपिएसको पनि नेपालमा मात्रै होइन 17वटा देशहरूमा यो इपिएस सिस्टम चाहिँ लागू भएको छ, उसको पनि निश्चित फर्म्याटहरू छ, ऊ फर्म्याटभन्दा बाहिर जान पाउँदैन। त्यस कारणले गर्दाखेरि यो अहिले चाहिँ मेरो दृष्टिकोणबाट भन्नुपर्दा त 50वटा क्वेसन हुनुभन्दा 40वटा क्वेसन हुनु चाहिँ परीक्षार्थीको लागि एकदमै फाइदाको कुरा हो। किन अघि मैले भने जस्तो, उहाँ सरले भने जस्तो एकदमै प्रेसरमा आएर जानेको कुरा पनि बिगार्ने अथवा त्यो चाहिँ कति नमा चिन्ह लाएँ के गरेँ त्यो अत्तो पत्तो नहुने जुन समस्याबाट हुन्छ। 40वटा क्वेसन भइसकेपछि त्यसरी जानेको कुरा अथवा जान्दा जान्दै अन्जानमा त्यो बिग्रिने कुराको पनि त मार्क त घटेर गयो नि त। सम्भाव्यताको आधारमा हेर्दाखेरि त 50वटा क्वेसन आउँदाखेरि जतिवटा बिग्रिन्थ्यो, 40वटा क्वेसन आउँदाखेरि त नजानेको क्वेसन त एज होल कसैले पनि जान्दैन, त ठुलो कुरो भएन, त्यो समस्या नै घटेर गएको छ र 40वटा क्वेसन आउनु चाहिँ एकदम राम्रो कुरो भयो। र अर्को चाहिँ यो यसपालि चाहिँ भाषा पास मात्रै गरेर नपुग्ने भएको कारणले गर्दाखेरि सिप परीक्षणको कुरा पनि आइरहेको छ, त्यसमा इन्टरभ्यू दिनुपर्ने हुन्छ, फिजिकल फिटनेसका कुराहरू आउँछन्। त्यो कारणले गर्दाखेरि तपाईँले जे भाषा सिक्नु हुन्छ त्यो चाहिँ किताबी ज्ञान नभएर व्यवहारिक ज्ञान होस्, ताकि अहिले चाहिँ पास भएपछि पनि उहाँ गएर सिप ट्रेनिङमा चाहिँ तपाईँले राम्रोसँग बोल्न सक्नु भएन। कतिपय स्टुडेन्टको समस्या हुन्छ, एक्जाम हलमा जाने र गइसकेपछि कोरियन आएर चाहिँ पासपोर्ट र तेरो अनुहार मिल्छ कि मिल्दैन भनेर कोरियनले दुईचोटि अनुहारमा हेरिदियो भने पनि ऊ होपलेस भएर उसको आएको जति कुरा सबै बिर्सिने जुन त्यो टाइपको स्टुडेन्टहरू जो हुनुहुन्छ, त्यसो नगरिकन नर्मल भए हुन्छ नभए हुन्न। किनकि 70,000ले एक्जाम दियो भने 10,000 पास गर्ने 60,000 फेल त हुनु नै छ। त्यो 60,000भित्र म पर्नु कुनै ठुलो कुरो होइन, तर 10,000मा पर्ने कोसिस आफ्नो रहने भयो, तर फेल भयो भने मेरो सर्वासै जान्छ भनेर त्यसरी हतोत्साहित नभइकन र आफूले जानेको कुरो कम्तीमा मैले बोल्न र गर्न सक्छु है भन्ने कन्फिडेन्ट लेभलबाट पढ्नुभयो भने मात्रै यसपालि चाहिँ सिप परीक्षण पनि हुने कारणले गर्दाखेरि फाइदाजनक हुन्छ भन्न चाहन्छु।
हजुर, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। हाम्रो कुराकानीमा जोडिनुभयो, यहाँलाई हाम्रो अनलाइनको तर्फबाट फेरि पनि मुरी मुरी धन्यवाद।
धन्यवाद तपाईँलाई नि। यो हाम्रो कोरियन भाषाको एक्जाम आउने बेलामा जुन यो सिजन चलिरहेको छ, यो बेलामा चाहिँ हाम्रो आम दर्शक अथवा स्टुडेन्टहरू विशेष गरी त उहाँहरूसम्म चाहिँ अब हामीले यहाँ हामीसँग पढ्ने स्टुडेन्टहरूसँग त दिने चाहिँ भलाकुसारी गरि नै राखेका हुन्छौँ, अन्य विद्यार्थीहरू माझ पनि पुग्ने अवसर दिलाइदिनु भयो, यसको लागि विशेष धन्यवाद भन्न चाहन्छु।
हस्, यहाँलाई पनि धन्यवाद।
हजुर धन्यवाद, यहाँसम्म आएर हाम्रो इन्टरभ्यू लिइदिनु भएको कारण यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आगामी परीक्षाहरूमा सामेल हुन खोज्ने सबै विद्यार्थीहरूलाई पनि अग्रिम पासको शुभकामना व्यक्त गर्न चाहन्छु।